यस आज बिबिएस थर्ड इयरका भाइ बहिनीहरूलाई इन्कम, बिबिएस थर्ड इयरका भाइ बहिनीहरूलाई ट्याक्सेसन इन नेपाल अन्तर्गत इन्कम फ्रम बिजनेस अन्तर्गत long question, how to solve the long question भन्ने मैले चाहिँ यो 2080मा सोधेको लङ क्वेसनलाई हल गर्न खोजेँ। जुन यो क्वेसन, यो भिडियो दुई तिन पटक हेर्नुभयो भने हजुरहरूले चाहिँ यो लङ क्वेसनमा आउने जस्तोसुकै क्वेसन पनि हल गर्न सक्नुहुनेछ। यसलाई राम्रोसँग हेर्नुहोला। अब यो इन्कम फ्रम बिजनेस कसरी गर्ने त भन्दा बिजनेस रिलेटेड इन्कमबाट बिजनेस रिलेटेड एक्सपेन्सेसहरू घटाइदिएपछि नेट इन्कम फ्रम बिजनेस आउँछ। अब के के जोड्ने, के के घटाउने, बिजनेस रिलेटेड इन्कम के के छ, एक्सपेन्सेस के के छ अहिले हेरौँला। म पहिला क्वेसन बुझाउँछु, अब यहाँ हेरौँ है त। सेल्स भनेको बिजनेस रिलेटेड इन्कम हो, sales business income. Closing stock भनेको कस्ट अफ ट्रेडिङ स्टक निकाल्नलाई परेको नै आइटम हो। यो अहिले म चाहिँ ट्रेडिङ एकाउन्टको डेबिटमा जाने आइटमहरू एड गर्ने, माइनस क्लोजिङ स्टक गरेर कस्ट अफ ट्रेडिङ स्टक आउँछ। त्यो अहिले एडजस्टमेन्टले भनेअनुसार हामीले गर्नेछौँ। ग्रस प्रफिट सिडिबिडी यहाँ दिएको छ, यो ग्रस प्रफिट कहीँ पनि जाँदैन। अब यो माथि ट्रेडिङ एकाउन्टमा सेल्स भयो, तल चाहिँ सन्ड्री इन्कम बिजनेस इन्कम हो। डिभिडेन्ड रिसिप्ट यो कहीँ पनि जाँदैन, फाइनल विथहोल्डिङ हुन्छ। Refund of custom duty business income हो। अनि ब्याड डेप्ट रिकभर्ड इन्कम हो, तर एडजस्टमेन्टमा के भनेको छ अहिले यहाँ बुझौँला। अनि एग्रिकल्चर इन्कम यो पनि कहीँ जाँदैन, नन ट्याक्सेबल हुन्छ। Rent from staff quarter taxable income हो, बिजनेस इन्कम हो। Gain on non chargeable business, non chargeable business भनेको नन बिजनेस भनेको that may be investment, हामीले इन्भेस्टमेन्टमा राख्नेछौँ इन्कम फ्रम इन्भेस्टमेन्ट भन्ने शीर्षकमा। र गेन भयो भनेपछि क्यापिटल गेन, क्यापिटल गेन भनेर अहिले ट्याक्स लाइबिलिटीमा पनि 10%ले ट्याक्स लाइबिलिटीको कर तिर्नेछौँ ट्याक्स लाइबिलिटीमा। गेन अन फरेन एक्सचेन्ज यो बिजनेस इन्कम हो, विदेशतिर कारोबार गरेको रहेछ, विदेशी डलर एक्सचेन्ज गर्ने यताउता गरेको रहेछ, त्यति बेला चाहिँ यो बिजनेस इन्कममा जान्छ। अब एक्सपेन्सेसमा हेरौँ, opening stock, cost of trading stock निकाल्नलाई trading एकाउन्टको डेबिटमा जाने आइटमहरू जति एड गर्ने, minus closing stock, opening stock plus purchase plus carriage on purchase plus wages गर्ने, माइनस क्लोजिङ स्टक। तर यसको बारेमा एडजस्टमेन्टमा केही कुरा भनेको छ, म अहिले एडजस्टमेन्टलाई पछि देखाउने छु। एडजस्टमेन्ट अनुसार चल्नुपर्छ, यहाँका कुराहरू चेन्ज हुन्छन्। जस्तै closing stock was under valued भनेको छ, यसलाई पनि मैले यहाँ सँगसँगै देखाइदिनु खोजेँ, ल हेर्नुहोस्। Closing stock was under valued by rupees 10,000, 10,000ले closing stock कम छ भनेपछि यहाँ माथिको क्लोजिङ स्टकमा 10,000लाई जोड गर्ने, प्लस गर्ने, एड गर्ने। र closing stock was valued 30,000 on last stock taking, अघिल्लो सालको क्लोजिङ स्टक 30,000 छ अरे, अघिल्लो सालको क्लोजिङ स्टक भनेको अहिलेको लागि के हुन्छ त भन्दा त्यो ओपनिङ स्टक हुन्छ। यहाँ हामीलाई ओपनिङ स्टक भनेर 25,000 दिएको छ, हामीले यो 25,000लाई हेर्ने होइन, अघिल्लो सालको क्लोजिङलाई हेर्ने। भन्नुको मतलब यो 30,000लाई ओपनिङ स्टक, अघिल्लो सालको क्लोजिङलाई ओपनिङ भनेर लिनुपर्ने हुन्छ। त्यो क्वेसनले भनेअनुसार जानुपर्छ। ल अब बिजनेस रिलेटेड एक्सपेन्सेसहरू अब के अरू के के छ त? अफिस रेन्ट बिजनेस एक्सपेन्सेस हो, स्यालेरी पनि हो, जेनरल एक्सपेन्सेस हो, लिगल एक्सपेन्सेस हो, स्टाफ वेलफेयर एक्सपेन्सेस हो, इन्ट्रेस्ट अन ब्याङ्क लोन हो, फाइन एन्ड पेनाल्टी यो जाँदैन कहीँ पनि, लाइफ इन्सुरेन्स प्रिमियम यो ट्याक्सेबल इन्कम निकाल्नलाई परेको हुन्छ, insurance premium of fixed assets insurance premium जान्छ, रिसर्च एन्ड डेभलपमेन्ट अहिले पछि तल तल राखिन्छ, डेप्रिसिएसन यो पनि जान्छ डेप्रिसिएसन, तर एडजस्टमेन्टले केही चेन्ज हुन पनि सक्छ। एडजस्टमेन्टमा हामीलाई एलोएबल डेप्रिसिएसन भनेर 40,000 दिएको छ, यहाँ माथि दिएको छ हामीलाई डेप्रिसिएसन भनेर 50, यो 50,000 त दिएको थियो, तर एडजस्टमेन्टमा एलोएबल डेप्रिसिएसन 40,000 भन्छ भने 40,000लाई देखाउने, यो 50लाई नहेर्ने। मेम्बरसिप रिन्युअल चार्ज यो पनि बिजनेस एक्सपेन्सेस हो, प्रोभिजन फर ट्याक्स कहीँ पनि जाँदैन, डोनेसन अहिले ट्याक्सेबल इन्कम निकाल्दा, एडभान्स ट्याक्स पेड, यो एडभान्स ट्याक्स भनेको अहिले पछि ट्याक्स लाइबिलिटी निकालिसकेपछि एडभान्स ट्याक्स भनेर लेस गर्ने, अन्तिममा ड्रइङ कहीँ पनि जाँदैन, नेट प्रफिट यो पनि जाँदैन। अब एडजस्टमेन्टका आइटम तल के भन्यो, closing stock was under valued by rupees 10,000, 10,000 under value छ भनेपछि क्लोजिङ स्टकमा प्लस गर्नु पर्यो। अनि अघिल्लो वर्षको क्लोजिङ स्टक 30,000 हो भनेपछि अहिले ओपनिङ स्टकमा यही 30,000लाई देखाउनु पर्यो।
Legal expenses include 5,000 income tax penalty. Income ट्याक्समा यो लिगल एक्सपेन्सेस मध्येबाट 5,000 इन्कम ट्याक्स पेनाल्टी भनेको छ। इन्कम ट्याक्सको चाहिँ यसमा जाँदैन, इम्प्लोइमेन्टसँग सम्बन्धित हुन्छ, यसलाई माइनस गर्ने, लेस गरिदिने, यो जाँदैन। 60% of donation was given to private hospital. यहाँ माथि दिएको जुन डोनेसन छ यो 20,000 मध्ये 60% डोनेसन प्राइभेट स्कुललाई, प्राइभेट हस्पिटललाई छ, त्यो प्राइभेटलाई दिएको डोनेसन घटाउनु पाइँदैन। बाँकी 40% rest was given to tax exempt organization. यो माथि दिएको डोनेसनको 40%लाई मात्रै हामीले डोनेसन भनेर घटाउन पाइयो। 70% of bad debt recovered were allowed previously. यो टोटल ब्याड डेप्ट रिकभर्ड मध्ये 70% ब्याड डेप्ट रिकभर्डलाई मात्रै इन्क्लुड गर्ने, 30%लाई नलिने। Allowable repair and depreciation was 30,000 and 40,000। Repair माथि दिएको थिएन, रिपेयरमा 30,000लाई राख्ने बिजनेस एक्सपेन्सेसमा, अनि डेप्रिसिएसनमा 40,000 लिने, यहाँ माथि दिएको 50लाई नलिने, 40लाई लिनु पर्यो, एडजस्टमेन्ट अनुसार चल्नुपर्छ। अनि unabsorbed business loss of last year, अघिल्लो वर्षको बिजनेस लस भनेर दिएको छ 50,000, यसलाई चाहिँ अघिल्लो वर्षको लसलाई अहिले कभर गर्न पर्छ। अब यो क्वेसन अनुसार हामीलाई इन्कम फ्रम बिजनेस निकाल्नुहोस् भन्यो, ट्याक्सेबल इन्कम र ट्याक्स लाइबिलिटी निकाल्नुहोस् भनेको छ। अब मैले यो क्वेसनलाई कसरी हल गर्ने मैले गरेर पनि राखेको छु। अब हजुरहरूलाई कर्मैसँग यही क्वेसनलाई यहाँ बुझाउने छु, कर्मैसँग कसरी कसरी राख्ने भन्ने कुरा यहाँ हेरौँ। ल, मैले अब यहाँ हजुरहरूलाई बुझाउन खोजेँ। ल, calculation of assessable income from business and investment of a proprietorship organization for the previous income year भनेर दिएको छ। अब यहाँ हामीलाई के भन्यो भन्दा ल हेर्नुहोस्, अब यसमा सेल्स बिजनेस इन्कम हो, सेल्स भनेर हामीलाई 50 लाख दिएको छ, यहाँ राखियो। Sundry income 50,000, refund of custom duty 45,000। कुन कुन इन्कम हो र कुन कुन होइन भन्ने पहिला त्यो आइटम चिन्नु पर्यो। लगभग धेरै आइटम त मोस्टली यिनै आइटम दोहोरिने हुन् प्रत्येक वर्षमा, धेरै आइटम। र मैले बनाएको यही च्याप्टरसँग सम्बन्धित अघिल्लो पनि एउटा भिडियो बनाएको छु मैले, दुईवटा तिनवटा भिडियो हेर्नुभयो भने हजुरहरूलाई त्यहाँभन्दा नौलो क्वेसन पर्दैन। यो आइटम मजाले पढेपछि हजुरले जस्तो सुकै क्वेसन पनि हल गरेर 15 मार्क्स ल्याउन सक्नुहुनेछ है त। Refund of custom duty income हो, ब्याड डेप्ट रिकभर्ड 70%लाई एलाउड गर्यो भन्यो, 40 पर थाउजन्डको 70% भनेको 28,000 मात्रै भयो। Rent from staff quarter 25,000, gain on foreign exchange, यो पनि फरेन एक्सचेन्जको इन्कम हो, यो जाने भयो बिजनेस इन्कम, हामीले अघि क्वेसनबाट पनि हेरेका थियौँ। यो इन्कमहरू टोटल गर्दा ग्रस इन्कम फ्रम बिजनेस भनिदिने 5 lakh 51,73,000, 51,73,000 आयो। यो हाम्रो इन्कमहरूको टोटल गर्दा यसलाई यता दायाँतिरको अमाउन्टमा लेखेँ मैले। अब लेस एलोएबल डिडक्सन, यसबाट बिजनेस एक्सपेन्सेसहरू के के घट्छ त? कस्ट अफ ट्रेडिङ स्टक मैले वर्किङ नोटमा अहिले बनाएर राखेको छु। यो cost of trading stock 19,20,000। अब यो कसरी आयो त भन्ने कुरा यहीँ टपिक चलेको बेलामै यसलाई गराइहालौँ। कस्ट अफ ट्रेडिङ स्टक मैले यहाँ बुझाउँछु, ल हेर्नुहोस्। कस्ट अफ ट्रेडिङ स्टकको लागि के के जाने भयो त भन्दा cost of trading stock opening stock plus purchase plus carriage on purchase plus wages minus closing stock. Opening स्टकमा 25 होइन 30,000 एडजस्टमेन्ट अनुसार राख्नु पर्यो, plus purchase 20 lakh plus carriage 25,000 अनि हाम्रो wages 1,75,000 minus closing stock 3 lakh दिएको थियो, 10,000 अन्डर भ्यालु भयो भनेकोले प्लस गऱ्यौँ 3,10,000, जुन गर्दा 19,20,000 आउँदो रहेछ। यो 19,20,000लाई कस्ट अफ ट्रेडिङ स्टक भनेर राखिदिने। अब मैले यता एन्सरमा यता लगेर राखेँ हजुरलाई। कस्ट अफ ट्रेडिङ स्टक कसरी राखियो त भन्ने कुरा हामीले यहाँ यो नोटलाई पनि हेर्दै गएका छौँ। Cost of trading stock 19,20,000। Office rent paid, office rent paid business expenses हो, स्यालेरी हो, जेनरल एक्सपेन्सेस 65,000 हेर्नु है। लिगल एक्सपेन्सेसमा 5,000 इन्कम फ्रम पेनाल्टी थियो, त्यो पेनाल्टीवाला इन्कमको त्यो लेस गर्ने हामीले अघि एडजस्टमेन्टमा भनेका थियौँ, यसैमा इन्क्लुड भएको छ भनेकोले यसलाई घटायौँ 15,000। Staff welfare 1,25,000, interest on bank loan 1,30,000। त्यस्तै insurance premium of fixed assets 15,000, क्रमैसँग item चिन्ने। त्यस्तै अब यसमा जाने आइटमहरू क्रमशः यस एलोएबल डेप्रिसिएसन 40,000, एडजस्टमेन्टमा 40 दिएको थियो, जतिलाई एलोएबल गर्यो त्यसलाई राख्ने। र एलोएबल रिपेयर पनि एडजस्टमेन्टमा 30,000 दिएको थियो, 30लाई राख्ने। मेम्बरसिप रिन्युअल चार्ज, बिजनेसलाई त रिन्यू गरिरहनु पर्छ, यो बिजनेस एक्सपेन्सेस हो, मेम्बरसिप रिन्युअल चार्ज भनेर राख्यौँ। यो एक्सपेन्सेसहरू पनि जोड्यौँ 26,45,000। ग्रस इन्कमबाट बिजनेस रिलेटेड एक्सपेन्सेस घटायौँ, यसलाई भन्ने adjusted taxable income from business before research and development. Research and development कटाउनुभन्दा अगाडिको इन्कम, इन्कम माइनस यो एक्सपेन्सेस गर्दा आयो 25,28,000, 25,28,000 भनेर राख्ने। र यो आयो हाम्रो यो अनएब्जर्भ बिजनेस लस कटाउनुभन्दा अगाडिको इन्कम अथवा adjusted taxable income before business loss and research and development. हामीलाई रिसर्च एन्ड डेभलपमेन्ट पनि दिएको छ, त्यो भएर बिजनेस लस कटाउनुभन्दा अगाडि। अब यो एडजस्टेड ट्याक्सेबल इन्कममा दिएको छ भने पहिला बिजनेस लसहरूलाई कभर गर्ने, त्यो घटाउने, त्यो कभर गरेर रहेकोबाट रिसर्च एन्ड डेभलपमेन्ट बल्ल तिर्ने, जुन गर्दा लेस अनएब्जर्भ बिजनेस लस अब लास्ट इयर 50,000 अघिल्लो वर्षको लास्ट लस दिएको थियो, यो घटाउँदा आयो 24,78,000। Adjusted taxable income before research and development. Research and development अथवा पोल्युसन कन्ट्रोल कस्टको रुल के हुन्छ त भन्दा 50% अफ यही हाम्रो यो एडजस्टेड ट्याक्सेबल इन्कम, यो हाम्रो एडजस्टेड ट्याक्सेबल इन्कमको 50% अथवा एक्चुअल, यीमध्ये जुन सानो छ त्यसलाई लिने। एक्चुअल 50,000 मात्रै दिएको छ, त्यसैले 50,000 सानो भयो, यसलाई घटायौँ, जुन गर्दा आयो assessable income from business 24,28,000, जसलाई हामीले नेट इन्कम अथवा एसेसेबल इन्कम फ्रम बिजनेस भनेर राख्ने 24,28,000। यो कसरी आयो त? हाम्रो ग्रस इन्कमबाट बिजनेस रिलेटेड एक्सपेन्सेस घटायौँ, 25,28,000 भयो। यसबाट प्रिभियस इयरको लस घटायौँ 24,78,000। यसबाट रिसर्च एन्ड डेभलपमेन्टको 50,000 घटायौँ। यसको रुल के रहेछ? एडजस्टेड ट्याक्सेबल इन्कमको 50% अथवा एक्चुअल, जुन सानो छ त्यो लिने, जुन गर्दा 50,000 सानो भयो र 24,28,000। अब इन्कम फ्रम इन्भेस्टमेन्टमा एउटा मात्रै आइटम थियो, gain on sale of non business chargeable assets 50,000। Non business, business बाहेकको भनेको त के भयो त भन्दा इन्भेस्टमेन्ट भयो। यसरी यो बिजनेस इन्कमलाई पनि हामीले देखायौँ, बिजनेस र इन्भेस्टमेन्टलाई। अब हामी क्रमशः यसको ट्याक्सेबल इन्कम निकाल्नु पर्यो। ट्याक्सेबल इन्कमलाई म हजुरलाई राम्रोसँग बुझाउने छु। ल, अब यहाँ हामीले ट्याक्सेबल इन्कम निकाल्न पर्यो। ल, Statement of total taxable income, particulars, amount, amount दुईटा अमाउन्ट बनायो। यो बनाएपछि हामीले लेख्न अलि सजिलो हुन्छ, एउटै बनाए पनि मिस्टेक चाहिँ हुँदैन। अब एसेसेबल इन्कम फ्रम बिजनेस, बिजनेसबाट आएको थियो, पुरानो लस कटाएर रिसर्च एन्ड डेभलपमेन्ट कटाएर हाम्रो नेट इन्कम कति आएको थियो त भन्दा 24,28,000। अनि एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट, इन्भेस्टमेन्टको 50,000 थियो, यी दुईटालाई जोड्यौँ 24,78,000, 24,78,000। Less allowable reduction, यसबाट घटाउने कुराहरूमा के के छ त घटाउनु पाइनेमा? Donation to a tax exempted organization, यो डोनेसन दिनको लागि हाम्रो के भनेको थियो त भन्दा 20,000को 60% प्राइभेट हस्पिटललाई दिएको थियो भने 40%लाई लिनु पर्यो। अब हामीले यो ट्याक्स एक्जिम्प्ट अर्गनाइजेसनमा त 40% मात्रै दिएको थियो, 60% त प्राइभेट हस्पिटललाई दिएको भयो। 20,000को 40%, एक्चुअल भनेको 20,000को 40% 8,000 हुन्छ जुन गर्दा, अथवा 5% of research and development कटाउनुभन्दा अगाडिको यो हाम्रो 5% अफ 24,78,000, जुन भनेको हाम्रो एसेसेबल इन्कम फ्रम बिजनेस र इन्भेस्टमेन्ट यी दुइटैलाई टोटल गर्दा आयो 24,78,000। टोटल एसेसेबल इन्कमको 5% अथवा एक्चुअल 40% अफ 20,000। यो 40 किन भयो त? 60% प्राइभेट हस्पिटललाई दिएकोले, अथवा म्याक्सिमम रुपिज 1 लाख भन्ने यसको रुल हुन्छ। यीमध्ये जुन सानो छ त्यो लिने, जुन सानो भनेको 20,000को 40% भयो 8,000। रुलमा चाहिँ देखाइदिने, तर सानो जुन छ त्यसलाई लिने हो। अनि exemption of life insurance premium, आफ्नै life insurance premium, exemption of life insurance premium on आफ्नै लाइफ इन्सुरेन्स प्रिमियम के छ त? एक्चुअल 30,000 दिएको छ एक्चुअल, अथवा म्याक्सिमम रुपिज 40,000। यो इन्कम ट्याक्स एक्ट 58ले अहिलेको यो समयलाई हाम्रो चाहिँ maximum exemption of life insurance प्रिमियमको लागि 40,000 दिएको छ बढी अधिकतम, एक्चुअल अथवा म्याक्सिमम 40,000, यीमध्ये जुन सानो छ त्यो लिने। 30,000 सानो भयो, 30,000लाई लियो, गर्दा 30 प्लस 8 38,000। यो हाम्रो टोटल एसेसेबल इन्कमबाट यो 38,000 घट्दा आयो टोटल ट्याक्सेबल इन्कम 24,40,000। अब यो 24,40,000को हामीले ट्याक्स तिर्न पर्यो। क्यालकुलेसन अफ ट्याक्स लायबिलिटी क्रमसँग बुझौँ, हेर्दै जानुहोस्। ट्याक्स लायबिलिटी अब पार्टिकुलर्स अमाउन्ट फर्स्ट, अब यो हाम्रो चाहिँ सिङ्गल एज्युम गऱ्यौँ भने 5 लाख, कपल एज्युम गऱ्यौँ भने 6 लाख। हामीले चाहिँ फर्स्टमा सिङ्गल एज्युम गरेका छौँ। फर्स्ट रुपिज 5 लाखको 1% nil, income from business, investment अथवा प्रोफेसन गर्दा बेसिक एक्जिम्सन चाहिँ निल हुन्छ, यसको कर लाग्दैन। 5 लाखको 1% निल, त्यसपछिको 2 लाखको 10%, त्यसपछिको यो करको रुल त जान्नुभएको छ नि हजुरले, 5 लाखसम्मको 1%, 2 लाखको 10%, त्यसपछिको 3 लाखको 20%, त्यसपछिको 10 लाखको 30%। यो गर्दा टोटल 20 लाख भयो। 20 लाखभन्दा बढी रहेको रकमको 36%ले भन्ने हुन्छ। अब यहाँ हेरौँ, 5 लाखको 1% निल भयो, त्यसपछिको 2 लाख टोटल हामीले कर तिर्ने त कतिमा हो? 24,40,000को, 24,40,000को 5 लाखको 1% निल भयो, त्यसपछिको 2 लाखको 10% 20,000, त्यसपछिको 3 लाखको 20% 60,000, त्यसपछिको 10 लाखको 30% भनेको 3 लाख भयो। अनि हामीलाई क्यापिटल गेन भनेर 50,000 दिएको छ, यहीँमध्ये यही हाम्रो टोटल 24,40,000 मध्ये 50,000लाई क्यापिटल गेन भन्ने, क्यापिटल गेन 50,000को 10%, सेयर बेचेर गेन भयो भन्यो भने 5%, अरू एसेट्सबाट गेन भयो भने 10%। यो क्यापिटल गेनमा यसरी बुझ्ने है। क्यापिटल गेन 50,000को 10% 5,000। अनि हाम्रो यो 24,40,000 मध्ये अब 20 लाखभन्दा माथि 5 लाख प्लस 2 7, 7 प्लस 3 10, 10 प्लस यो 10 भनेको कति भयो त? 20 लाख भयो। 20 लाखभन्दा बढी अब बाँकी यो क्यापिटल गेन बाहेक कति रह्यो त भन्दा 3,90,000 रह्यो। यो 3,90,000 ब्यालेन्सको 36%को दरले कर तिर्ने, जुन गर्दा आयो 1,40,400। यो सबै जोड्दा आयो 5,25,400। यो टोटल ट्याक्स लायबिलिटी तिर्नुपर्ने टोटल ट्याक्स रहेछ। र माथि हामीलाई क्वेसनमा एडभान्स ट्याक्स भनेर दिएको थियो। एडभान्स भनेको पहिले तिरिसकेको ट्याक्स 20,000 भन्यो। यो एडभान्स पहिले बुझाएको ट्याक्सलाई घटाइदिने, लेस गर्ने, लेस एडभान्स ट्याक्स भनेर यसरी हाम्रो चाहिँ ट्याक्स पेएबल भन्ने आउँछ। ट्याक्स लायबिलिटी पनि हामीलाई 2 मार्क्सको क्वेसनमा एउटा सानो क्वेसनमा छुट्टै पनि सोध्न सक्छ। त्यति बेला हामीले के बुझ्नुपर्छ त ट्याक्सको रुलमा, 5 लाखको सिङ्गल हो भने, सिङ्गल मानेका छौँ भने 5 लाखको 1%, 2 लाख त्यसभन्दा माथि 2 लाखको 10%, त्यसभन्दा माथि 3 लाखको 20%, त्यसभन्दा माथि 10 लाखको 30%। यो गर्दा कति भयो? 5 प्लस 2 7, 7 प्लस 3 10, 10 प्लस यो 10 जोड्दा 20 लाख भयो। अब 20 लाखभन्दा माथि रहेको ब्यालेन्स जुन हो यो ब्यालेन्सको चाहिँ 36%ले कर तिर्नुपर्छ। यसरी हामीले चाहिँ ट्याक्स लायबिलिटीसम्म नै गऱ्यौँ। यो भिडियोलाई 2-3 पटक हजुरहरूले हेर्नुभयो भने अवश्य पनि इन्कम फ्रम बिजनेस जुन यो हाम्रो चाहिँ ट्याक्सेसन इन नेपाल अन्तर्गत लङ क्वेसनमा सोध्छ, यहाँभन्दा गाह्रो सोध्दैन। यो क्वेसन राम्रोसँग बुझेपछि हजुरहरूले हल गर्न सक्नुहुनेछ है त। हजुरहरूकै सफलताको लागि मैले यो भिडियो बनाएको हो। आफ्नो साथीहरूलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। 2-3 पटक यो भिडियो हेर्नुभयो भने अवश्य पनि बुझ्नुहुनेछ। ओके, बेस्ट अफ लक सबैजना स्टुडेन्टहरूलाई, बेस्ट अफ लक सबैजनालाई।